स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत महिला लघुवित्तको आइपिओ शुक्रबार कति बजे बाँडफाँड हुँदैछ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, महिला लघुवित्तको आइपिओ शुक्रबार यानि कि फागुन 14 गते बाँडफाँड हुँदैछ। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार आफ्नै कार्यालय हात्तीसार काठमाडौँमा बिहान 8 बजे आइपिओ बाँडफाँड हुने कार्यक्रम तय भएको छ। यसैगरी दर्शकवृन्द, कम्पनीको आइपिओ प्री अलटमेन्ट मङ्गलबार फागुन 11 गते साँझ नै सम्पन्न भइसकेको छ। यता महिलाको आइपिओमा मागभन्दा बढी आवेदन परेकाले सेयर पाउन भने भाग्यमै भर पर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, गोला प्रथाबाट सेयर बाँडफाँड हुनेछ। यसमा कुल 2 अर्ब 34 करोड 33 लाख 77 हजार रुपैयाँ बराबरको आवेदन परेको छ। 15,40,048 जनाले 2 करोड 34 लाख 33 हजार 770 कित्ताका लागि आवेदन दिएका छन्। यो आइपिओमा सर्वसाधारणलाई बिक्री गरिएको 3,75,000 कित्तालाई आधार मान्दा 37,500 जना आवेदकले 10 कित्ताका दरले सेयर हात पार्ने देखिएको छ। यसैगरी दर्शकवृन्द, 15 लाखभन्दा धेरैजना भने आइपिओ पाउनबाट वञ्चित हुने देखिएको छ। कम्पनीले माघ 30 गतेबाट फागुन 5 गतेसम्म 4 लाख कित्ता आइपिओ बिक्री खुल्ला गरेको थियो। दर्शकवृन्द, जसमा खुल्ला गरेको मध्ये 0.5% अर्थात् 5,000 कित्ता कम्पनीका कर्मचारीलाई सुरक्षित गरिएको थियो भने 5% अर्थात् 20,000 कित्ता सेयर म्युचुअल फन्डलाई बाँडफाँड छुट्याइएको थियो। बाँकी 3,75,000 कित्ता सेयर सर्वसाधारणका लागि खुलाइएको थियो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।